समादरणीय भक्त सज्जन महानुभावहरू, श्री राधे राधे। आज हामी श्री स्वस्थानी व्रतकथाको 26औं दिनमा छौँ। आज हामीले श्री स्वस्थानी व्रतकथाको 26औं अध्याय सुन्नेछौँ। कथा सुरु हुनुभन्दा पहिला हामी मङ्गलाचरण गर्नेछौँ। सबैजनासँग यथासम्भव फूल छ भने फूल लिनुहोला, नभए दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीको दिव्य छविको ध्यान गर्दै उनै श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ॐ गं गणपतये नमः। ॐ श्रीं सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षड्विंशोऽध्यायः। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन नवराज राजाले आफ्ना महतारी गोमा छेउ बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आई राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले भलो भन्यौ, धर्ममा चित्त लागोस्। मन्त्रीहरूलाई अराई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्र ज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री माइत गएकी छ, लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुराहरूलाई पनि। तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनेर डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार भयो। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिए र घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन् र डोलेहरूले नवराज राजाले पठाए र लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन्। र डोलेहरू भन्छन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलश अभिषेक गरेर फुलको माला लगाइदियो र लोकले दरबारमा लगी राजा तुल्याए।
चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, नवराज राजाले पठाएका, चाँडो नगए राजा हामीदेखि रिसाउने छन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनकी पत्नी मै हुँ भनिन्। तब डोलेहरूले दण्डवत गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्। तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गरे। चन्द्रावतीले लौ भनी चाँडो माथि गई। आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा, आफूलाई लिन आएको कुरा सारा वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुतै खुसी भए। धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिई बाबा महतारीलाई दण्डवत गरे। आफ्ना छिमेकी साथीहरूसित पनि बिदाबारी भई लावण्य देश जान भनी म्याना चढी गइन्। चन्द्रावतीका साथी सङ्गिनीहरूले त्यो देखेर, हेर चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःखमा परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, त्यस्ती अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती तहाँदेखि गई ठुलो वनमा पुगिन्। वन कस्तो भने मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पक्षीहरू पोखरीमा खेलिराखेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर मौरी आदि गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी ढोका बन्द गरी म्याना भैँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिक पुगी, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको व्रत लिई पूजा गरेका हौ भनी डोलेहरूले सोधे। र अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे। र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष माने, हामीहरूसित सामग्री केही छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने। अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिइराखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा कथा कहला अथवा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश, दरिद्र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटा लागेका तिमीहरूले अति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी सदा तिम्रा हृदयमा रहुन्। अब जहाँ जान आएका छौ वहाँ जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सरालाई ढोगी म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यौ हे अगस्त्यजी, जसले यो 26औं अध्याय सुन्ला वा पाठ गर्ला अथवा श्री स्वस्थानीको पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको पुण्य मिल्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे चन्द्रावती लावण्य देश गमनं नाम षड्विंशोऽध्यायः। हरये नमः। प्रिय सज्जनवृन्द, अब हामी सदाका जस्तै पुष्पाञ्जलि गर्नेछौँ। हातमा पुष्प लिएर अञ्जली बाँधी अथवा दुवै आँखा बन्द गरी उनै स्वस्थानी परमेश्वरीलाई मनले सम्झी हृदयमा ध्यान गर्दै पुष्पाञ्जलि गर्नुहोस्। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल विवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणाः सन्तु पौत्रिणाः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरीको जय।